एक धानी भयो।
लिन पठायो अलि आउँछ।
भेन्डो।
कति धानी भयो अरे?
ल आलु र केरा बुटुन
उम्निँदैछ।
जडिहाल्छ के।
प्याज त अलि एकछिनमा हालेँ नि।
राख्नु न बुझेहरूलाई।
बिहानै भुटुवा।
पर्दैन। राख्नु बुझेहरूलाई। पर्दैन के।
हाम्रो साला
ल यता उता महिलाहरूले अस्ति काटेर राखेको धान मुठो पार्ने, म थुपारेर यसरी बोक्दै ऊ त्यहाँ लाने। थकै लाग्यो भएन? थकै लाग्यो भएन जी?
यस सर।
ए यताबाट यसरी चढ्ने बाटो बनाएर चाहिँ के? आमामामा धानको बोराहरू। 5 स्टार होटलमा बसेर खाँदा के मजा हुन्छ र यहाँ यसरी साथीभाइसँग चट्ट बेलुका। हेलो सम्पूर्ण दर्शकमा नमस्ते दर्शकबिन, म भुवनसिंह थापा मगर। आज चाहिँ हाम्रो गाउँको जितबहादुर जेठानज्यूको धान ल्याउने, धान भित्र्याउने कार्यक्रम छ आज। बेसीमा थ्रेसर लगाएर धान र पराल छुट्याएर धान सर्लक्क बोरामा हालेर घरमा ल्याएर भित्र्याइन्छ। घरमा धान भित्र्याएको बेलामा यसरी यो कार्तिक मङ्सिरतिर हाम्रो गाउँतिर चाहिँ आफ्नो खेतालाहरूलाई मजाले मेजमानी तरिकाले खुवाउने चलन भएको कारणले चट्ट जेठान साहबको एउटा 4 धानी जतिको पठ्याङ्ग्री यहाँबाट चट्ट निकालेर काटिन्छ। यता घर छ भने यता माइजूले सामान मिलाउँदै हुनुहुन्छ।
ठिक छ नि, ठिक छ सेनार के
चट्ट लाएर अहिले धार्नी जोख्दैछ।
त्यो भुटन
एक धानी भयो।
लिन पठायो अलि आउँछ।
भेन्डो।
कति धार्नी भयो अरे? माइली कान्छी ए गुमा।
हजुर। अहिले फोन गऱ्यो भने धनीहरूले भन्नु के।
ऊ आयो जेठु।
दुई
ए धन्यवाद।
ल के लाने कराईमा यो गुमा?
आलु र उसुनी।
ए ल
ए मेरो पेन फुट्यो।
यिनीहरू।
ऊ ममता हेर खुसी छ।
ल यता आन्द्रा धोएर आइसकेको। सानाजी कस्तो रह्यो आन्द्रा धुवाइ?
ठिकै ठिकै, पहिलोचोटि सिकेको क्या।
रमाइलो भयो। उता बसेर हेर्दा भुटा पकाउँदा आन्द्रा धुँदा
लागेको कि।
पकाउँदा जस्तो मजा हुन्छ।
हेर्ने मजा हुन्थ्यो। आज आफै गरेँ होइन, आज झन् आफै पकाउने होइन।
आफूले आफै
यता चट्ट धार्नी सार्नी 3.5 धार्नी भयो अहिले चाहिँ। 3.5 धार्नी मासुलाई अब टुक्रा टुक्रा पारेर त्यहाँ आलु सालु उसिनिसकेको छ खेतला खेतमा खाजा खानालाई। भेना कान काट्दै हो चाहिँ
कान बस्छ रहेछ कि अर्को बस्छ थियो। ल आलु र केरा बुटुन
उम्निँदैछ। यहाँ मासु, त्यो चाहिँ भुटुवा मासु छुट्टै यहाँ सरसफाइ गर्दैछ।
भएपछि
यता केशवटार बजार सरर चट्ट चिटिक्क देखिरहेको छ, अलिक ढिलै देखाएको छ। हेलो भेनाजी, के ल्याउनु भयो कराई?
करी ल्याएको हजुर। अब
ल ठिक छ। गुमाले तेल हाल्यो भुटुवा पकाउनु लाग्यो। अब यहाँ आलु केराउ निकालिसकेको अवस्था छ। भयो भयो भयो, त्यति त होइन होइन,
जान्छु
भरे काकाले बोल्नु, म भरे आउँछु कि। म होइन, अहिले पर्ने काम म डाउन जान्छ, त्यही भएर
अलिक बुढो खाएर जानु भ्याउँदैन। ल ल ल।
ए
अहिले बिहान गरेको कारण पनि त्यही हो।
तातियो तेल।
चेक त भइहाल्छ नि। यो त के अरे यो काँचो, यो अब अलिकति अनि च्वाइँ त भनिहाल्छ पानीले।
ल ल ल भयो भयो।
अनि भएको भएन भने ल है।
आमा
भाग्य छ भाइ।
तेल धेरै भएको क्या भेना?
खै मरमसलाहरू ल्याऊ अब, जे जे ल्याउँछ हालिदिनु है, पनि हालिदिनु भयो। किन भन्नु भने अब मासु भुनेछ अनि प्याज डढिहाल्छ के।
छ प्याज त अलिक एकछिनमा हाल्यो नि, हालिहाल्नु नि पहिला हाल्नु नि एकचोटि चलाउनु के।
ओइ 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 ल ल ल ल ल ल ल ल ओइ झुल्ले झुल्ले ल मस्त किलन्दर,
ए के होइन
झुल्ले झुल्ले ल
अनि
मस्त किलन्दर।
एकैचोटि भन्नु न,
गीत हो क्या यार यो, हिन्दी गीत हो।
त्यही पनि भन्नु न, अलि जोडले भन्नु न, झुले भन्नु त।
झुल्ले झुल्ले ला मस्त किलन्दर, जीवन की सरकार मस्त किलन्दर।
गाडी आइपुग्यो।
आहा भुट्ट पकाउँदै चिरुक्क पार्दै भयो भएन यार।
के के आयो यो फिजै फिस निस्क्यो त जेठान ए भेनाजी?
ए धेरै भयो पनि, तेल त धेरै भयो भने त, तर यो काँचो भयो।
के तेल? ल नानीहरू स्कुल जानु लाग्यो, कति क्लास?
5।
ओके
सलाजी हालिदिउँ।
ओके
ए ल ल ल, भिटामिन नुन सुन हालिसक्यो के अरे।
के तेल धेरै भयो?
होइन अहिले सुक्छ।
तर एक तेल धेरै।
ल ल गुमाले चट्ट उचालेर सक्यो।
राख्नु न बुझेहरूलाई नि, राख्नु बुझेहरूलाई।
बिहानै भुटुवा
रान
कहाँ बच्चालाई कहाँ सबै उ गर्नु त बच्चाहरूलाई टेट के दुःख गरेछ र, के त छैन।
पर्दैन यहाँ दुःख गरेर खाने बस्नेले। के दुःख गरेर एकछिन
ल जेठान साहबले यहाँ भुटुवा ल्याइदिनु भयो।
नुन कस्तो छ?
ल लिम है
त्यसलाई भराइदिनु पर्यो।
कति मिठो भएको यार।
हो, मम्मीहरूले पकाएको भएर हो क्या।
नुन लाहे लाहेन मैले एक चम्चा हालेको थिएँ।
ल लिएँ है साथी हो भुटुवा बिहानै बिहानै।
धेरै पछि बाख्राको खाएको एकदम मिठो लाग्यो। धेरै पछि खाएको भनेको मिठो।
ल ल पासिङ आऊ धेरै हुन्छ होइन?
कसलाई हो यो भेनालाई?
पास पास
मामालाई लगिदिनु भन्छ,
यहाँ आउनु न, यहाँ बस्नु,
धेरै हुन्छ क्या त्यत्रो त।
यहाँ आउनु क्या भेना।
यहाँ आउनु क्या।
अरे भयो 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 भयो, सालालाई निकालिदिनु।
म खान्न,
ए भयो भयो भयो, खै म सालालाई ल्याउनु है।
म खाएँ।
मसाला, मसाला
भाँडा दिनु पऱ्यो नि, रक्सी दिनु पऱ्यो।
खाना के देखो बोल्ता 12 मास खाना र।
कसले गुवा चिमी क्या खै ल्याउनु न गिलास।
ल जेठान साहब पनि बस्नु। ल दर्शकबिन, हामी चाहिँ घरबाट चाहिँ खेतमा आइसकेको अवस्था छ। खेतमा अहिले पनि साँडे हुन लागेको अवस्था छ। पुरै धानहरू ओसारेर यहाँ कुन्यो लाउँदैछौँ। र भेनाजी चाहिँ एकदम अस्ति पसिनाले भिजेर बसेको रहेछ। भेनाजीले चाहिँ विशेष के अरे साहुले खेताला खोज्दै हिँड्नुपर्ने हुन्छ, तर भेनाजीले चाहिँ साहु खोज्दै हिँडेको होइन होइन, मलाई तपाईँको मेलामा खेताला बोलाउनु है भन्दै जेठान साहबलाई यस्तो खेतालामा रमाइलो गर्नको लागि। होइन त जेठान, तपाईँले उहाँलाई खेताला आउनु भने होइन कि मलाई खेताला बोलाउनु है भनेर उहाँले भने त। यता तिनवटा गरा बाँकी छ ओसार्नलाई। ओसार्नु नि के छ आमा, चस्मा लगाएर हो? ल ठिक। जेठान साहब खै यता हेर्नु त, कति मुरी आउला जस्तो छ त नि यसो अनुमान गर्दा?
हजुर खै 45-46 होला।
45-46। ल ठिक छ आमामा। हजुर भेनाजी, हबिबी यल्ल हबिबी जस्तै देखाएको छ कि हजुर। सालाजी, भान्जाजी,
हजुर
हजुर
यो चाहिँ सेफ्टीको लागि गरिम भए पनि होइन धानले पोल्छ।
हजुर हजुर।
भाइ नौलो देखियो यार भ्लगमा, कहाँ हो भाइको घर?
हजुर नौलै खास रामगढ आफ्टरबाट बुढी हजुर।
ए आप्टलबाट? ए यता युजिन भन्दा छ, मुठो पारेर बाँधेर राखेको सबै यहाँ छ। ल यता पहिला काटेर राखेको धान यता नामुलामा भारी लगाउँदै लगाउँदै हुनुहुन्छ भेनाजीले, सालाजीले। कति लाग्ने हो भयो? यताबाट तुऱ्याइदिउँ। के भयो के भयो?
ए ल, उगाउनु पर्दैन, यत्तिकै हो। ए त्यहाँ टाउकोमा हाल्ने, टाउकोमा हालेर डोरी सिधै समाउनु, धकालिदिउँ।
मेरो अर्को
ल ठिक छ, सालाजीले बोक्नुहुन्छ, म पछाडिबाट पुस गरिदिन्छु। यो सालाजी र भान्जाजी भयो भान्जा? ए भयो ल। आमामा धान अब यता सालाजीलाई ढकाल्न जाने, समय राख्ने। ल ओके, अझै धकाल्ने? ल भयो। उता महिलाहरूले अस्ति काटेर राखेको धान मुठो पार्ने भएको मुठोलाई एक ठाउँमा थुपारेर यसरी बोक्दै ऊ त्यहाँ लाने। थकै लाग्यो भएन? थकै लाग्यो भएन जी?
यस सर।
ए यताबाट यसरी चढ्ने बाटो बनाएर रहेछ कि। हेलो,
हेलो, शीतल रहेछ त है। मजा नि।
किन यहाँसम्म दिमाग
लाले ढेमा कालकी माले
माथि यहीँ थियो अरे बाटो, भेनाजीले यहीँ बिसाइदिनु भएछ।
चढ चढ, उताबाट चढ, टेकेर सिँढी जस्तो चढ होइन।
हो। ल दर्शक पर थ्रेसर लगाए बदल मामाको धान, बदल मामाको धान थ्रेसर लगाइयो पुटुट्टै।
हजुर।
अब यो भारीका भारी ल्याएको धान चाहिँ जेठान साहबले यसरी ढुङ्गाको घरमा गाह्रो लागेको जस्तै गरेर मिलाएर यसरी राखिराख्नु भएको छ। ओहो भेनाजीले बहुत पसिना निकाल्नु भएको छ। यो कन्डिसनमा ल्याउनलाई ट्याक्क एक्सर्साइज पनि हुन्छ। रेस्लिङ खेल्यो, रेस्लिङ झ्यामै छोडिदिनु न। यता पानी खाने रे महिला टोलीहरूले, मुठो पार्ने टोलीहरूले, म लिएर जाँदैछु।
सँगमा डल्ले डल्ले गएको थिएँ दिदीखेर हो फुपू किन
सुके सुके त
भुन्ती रे भुन्ती देउला ए भुन्ती निखारलो हो देखि त
ngaki dari nermin lawalai cha wadra da khule si
निखारलो भुन्ती मानेलो देखि
कानमा वे पाराले कुरे कामी क्या हो निरे ढुटुले खदा हुआ।
ल केटाहरू धानको भारी बनाएर बोक्नलाई जाँदैछन्। ल दर्शकबिन, अब थ्रेसर मेसिन आइसकेको छ, यता ट्रिपल पनि ओछ्याइसकेको छ, अब रेडी छ। ल यता बसेर त्यहाँबाट धान हाल्ने, त्यहाँबाट मिक्सिङ हुँदै यहाँ चट्ट धान आउँछ। चट्ट यो पालबाट पराल फुस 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 बाहिर निस्किन्छ। के छ भाइ साहब? ल ए मास्क निकाल्ने हाम्रो गरे भाइ के छ?
ठिक छ हौ त। ठिक छ त।
थ्रेसर मेसिनको अपरेटर ड्राइभर साहब परो परो।
अब झार्नै पर्यो। यो पराल फाल्ने, यहाँबाट पराल आउने, यहाँबाट त्यो अलि परालभन्दा मुनिको धुलो यस्तो गरेर भनौँ न।
ए योबाट ठुल्ठुलो पराल चोटो फाल्ने। अँ मसिनो। अँ अँ अँ
त्यसपछि सेकेन्डमा यो अलि अलि मसिनो, अनि यो लास्टमा यो धानमा यो त्यो खोस्टा के धानको खोस्टा हुन्छ नि, होस् त्यो
अलि मसिनो। अँ त्यहाँबाट चाहिँ लास्टै मसिनो, धुलो जस्तै मसिनो होला नि। ए अँ ल ठिक छ। जेठान साहब चढे है।
त्यहाँबाट हाल्ने।
अँ
लामा डाल्छ के
ल ट्रिपलै ट्रिपल।
सबै उ भयो के दुलो पर्खा के।
ल यता जुठे सिटुको धान उता झारेको छ भने यतापट्टि ट्याक्क बदल मामाको धान झारेको साइडमा यता खेतलाहरू कतिजना हो आज माइजू? आज माइजूको धान थ्रेसर लगाएको कति मुरी झऱ्यो
खै कुरी मुरी झरै हाल्दा
थाहा भएन।
भएन त्यत्तिकै घाट गुगु अत्रिलो
5जना खाजा खाँदै हुनुहुँदो रहेछ।
सबै थाहा दिने
बोरा गर्नु नि भ्याएन है।
झारे होला 20 मुरी त अलि झारे खाने।
ए भान्जा तिमीले रसी हानेको जाँड हान्थ्यो त अरू बेला त।
खान्छ नि यो चना।
अब चट्ट यहाँ मलाई माइजूले जाँड छान्दै हुनुहुन्छ। थोरै चाहिँ माइजू। ए माइजू धेरै भयो, धेरै भयो, धेरै भयो क्या, धेरै छ नि क्या, धेरै छ नि।
माछा रहेछ हिजो माछा नि
हाल्ने हाल्ने, रिटर्न गर्नु, रिटर्न गर्नु। ए आधी बटुको मात्रै हो क्या, धेरै हुन्छ यो पनि,
खाना
होइन त्यो अलिकति निकालेर त्यही हाल्छ क्या अलिपछि।
धेरै हुन्छ क्या। ए ल ल ल, ए ल ल छान छान।
निकाली के भन्दा
ए यस्तो गरेर बनाइसकेर नि फेरि बढी भयो भने फेरि यहीँ खनाउनु मिल्छ।
अलिकति निकालेर ए टोपर र बोडलीमा लिएर झन्ले, टोपर र बोडलीमा लिएर झन्ले क्या।
ए हाँ कुन लिएर बदल मामा?
ए
ल यहाँ पखालेर भयो माइजू, भयो भयो
तारे
भयो भयो। ओहो बाक्लो भयो, त्यहीँ राख, आधी त्यहीँ खानुहुन्छ, आधी त्यहीँ खानुहुन्छ, धेरै भयो।
तरकारी दिने
अझै अझै खानु, अझै खानु।
ह्याप्पी
हो
ए तरकारी दिने ढाडेर बसेछ।
ए यहाँ रहेछ कि तरकारी। भयो है है भान्जा।
त्यहाँ काट्ने डल्ला चाहिँ छ। म खाएर भ्याएको छैन।
आ मिठो रहेछ, आ मिठो रहेछ, बढी भयो क्या मा छ न।
प्याज काँचो जाने चिसोमा र नकुले वाला।
ए
नल्याउने दियो दाजुहरू
भनेर
मामाको चप्पल हरायो अरे, कता राखे?
हरायो मेरो।
सुरुमा कता राखेर छिरै छिरे होइन खेतमा?
होइन, मैले सुरुमा त यो दिलमा राखे हो, दिलमा यो झोलासँगै अहिलेसम्म झोला भएर
अँ यता अँ
त्यो झोलाभित्र छ
हेर्दै यहाँभित्र होला
झोलैभित्र त छैन।
मेरो सामान चाहिँ सबै चप्पल पाएन
यता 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 सुख र मरौनीतिर गर्लफ्रेन्ड त छैन?
त्यो त नभन्नु भएन, त्यो छैन, त्यो छैन।
भए गर्लफ्रेन्डले लग्यो, भए गर्लफ्रेन्डले लुकाइदियो।
रानी राशि चिरिप चिरिप जान्छ ले।
अँ
अनि चप्पल माडा हिँडिराखेको।
आउँदैन।
ओहो
बदल मामाको खेतलाहरू उकालो चढेर हिँडेर।
रोटी वा
ल थ्रेसरबाट धान झारेर सकिएको अवस्था छ। यति धेरै आमामामा धानको बोराहरू, धानको बोराहरू। ल यहाँ चाहिँ झोलाहरू झुन्डाएर राखेको रहेछ हाम्रो ग्रुपको। अब यहाँ खाजा बनाउने तर्खर गर्दैछ भने उता चामलहरू भर्दै गरेको अवस्था। यहाँ अब चट्ट दिदीहरूले बुहारीहरूले चट्ट चटपटी खाजा
खुर्सानी चाहिँ आज माछीले
अनि एकचोटि यो
बनाउनु लागेको अवस्था छ। आलु चट्ट प्याज काटेर आलु छिलेर यहाँ चाउचाउ भुजा, त्यसपछि आमामामा एक बाल्टिन जाँड छ।
ल खुर्सानी चल्यो भने
हेलो सलाने।
वाइ वाइ चाउ चाउ।
त्यो मुखीमालहरूको
तेलका त्यो के
ओ मान्छे लाउनु।
दिन्छ अझैहरू लास्ट बाटो मान्छेहरू के
त्यो भयो क्या मन कहाँ।
यहाँ भन्नु गर्छ नि त।
सुवालबाट
ल
छैन सुवाले किन
फुटाउनु न। फुपू मलाई रुवाउनु भयो।
ए मनी रोइसक्यो अघिबाट।
किन?
ए यता रुवाउनु लागिसक्यो प्याज काटेर।
ले प्याज प्याज लिन,
ए
जयाले फुटाउ ल।
खुर्सानी त होइन, अहिले फेरि आँखामा हालिदिनु फेरि खुर्सानी त्यस्तो रोएर नबस।
प्याज लिन। प्याज दिनु त माइजू, माइजू प्याज दिनु न। प्याज धेरै नहालौँ कि भयो।
भयो।
ल दर्शकवृन्द, हामी चाहिँ खेतबाट आइसकेको छ। ओम भेनाजी र म चाहिँ चट्ट सर खेतमा चाहिँ खाजा खानै लागेको अवस्था थियो। अनि त्यसपछि ट्र्याक्टरलाई कुरिरहेको थियो। अनि त्यो धान सान चाहिँ ट्र्याक्टरमा चढाएर आउनुहुन्छ साथीहरू, खाजा साजा खाएर हामी चाहिँ अब आइहाल्यौँ। घरमा चाहिँ यहाँ भान्सामा चाहिँ चट्ट भेनाजी ल शेरबहादुर यता के छ कुकम्यान, यता चाहिँ यहाँ मासु बनिसकेको छ।
कुकम्यान ठिक छ।
फेरि यहाँ अर्को के बनाउँदै छ जस्तो लाग्यो। यहाँ भात पाकिसकेको जस्तो छ। ए गुमा यो भात पाकिसक्यो हो? ल ठिक छ। आमामामा
अझ पकाउनु
एक भात ए हो र?
त्यहाँ 8 महिना मात्रै पकाएको।
ल ठिक छ।
अब त ऊ थियो नि त पहिले ओछा राखेर नि त। आलु हो, पहिला आलु भन्नु पऱ्यो मजा।
ल जेठान साहबको घर चाहिँ यो नयाँ र यो यहाँ माइजूले मास हो कि के हो? मास हो कि बोडी हो के हो माइजू?
मजाले बाबु।
मास्याम? ए मास्याम हो? पिटी सकिनु भयो? ए ए ए ल मस्याम यहाँ रहेछ टन्न मस्याम
तरकारी खाने उसिनेर खाने।
त नि। यहाँ चाहिँ भेनाजीले अघि बिहानको पाठेंग्रीको मासु पकाइसकेको छ। यहाँ भेज तरकारी बनाउँदै हुनुहुन्छ। यो सकिसकेपछि फेरि पाठेंग्रीको चट्ट ग्रेभी छुट्टै बनाउनुहुन्छ होइन?
ग्रेभी फ्राई
यस यस यस। ओहो ल है बढी बढी आजभोलि
आधा केही छ त्यो मसला के भनेर होइन, हालेर हाल्छ
मसला भनेर झन्डै कुँडो हालिदियो क्यारे भेनाजीले। खोइ खोइ केलाई कुँडो, केलाई मसला भनेको? यसलाई यो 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 सुँगुरको कुँडोलाई भेनाजीले मसला भनेर झन्डै।
सेम मसला।
ल गुमाले चट्ट लाएर अब अदुवा केलाउँदै हुनुहुन्छ मसला पिस्नलाई। ट्र्याक्टर आएको अवस्था को आइदियो कि त्यही भएर ढिलो भएको। ल है ल है ल है, घर मान्छे हो कि होइन? हो रहेछ। ल धान लिएर आइपुगेको अवस्था छ जेठान साहब। अलि अबेला अबेला भयो होइन अरूलाई पालो दिँदा?
अबेला अरूलाई पार्दै खतम भयो।
हजुर भ्याउनु त चाँडै भ्याएको थियो।
झाडै नै भ्याएको थियो नि, 2.5 घन्टा त हामी गरिबस्नु पऱ्यो।
कसले झार्यो? बजाउनु झार्यो। बुझाइ म झोला रानीले है।
लाइट बाल न, लाइट।
ए यसो त घरसम्म पुग्छ। ए राम्रो हाल्नै पर्दैन यो।
ल यहाँ खानपिन सुरु हुन लागेको अवस्था छ। खेतलाहरू यता बस्नु भएको छ, यता पिँढीतिर पनि बस्नु भएको छ। यता दिदीले रक्सी।
के भयो?
ल ल ल ल ल ल ल ल ल भेना दियो दियो। ल है, सुरु भयो सुरु। यता फेरि 500को रिचार्ज गरेर घोड पराए परै छ। दिदी दिदी माइजू ल साथीहरू, मासु, चना, भुटुवा
आयो
दामी छ है।
दामी।
ए बिमला सालीले भात खाइसक्यो?
खान लागो।
ल ल ल,
एलो पहिला रक्सी पहिला दारू।
ओके ओके। दिदी भात खान सुरु गरिसकेको?
तातो
ल ल ल, हाला त हाला त।
तातो भयो भेना।
सालीले भात सुप्रुको खाएको गर्नु पऱ्यो।
ए तेर जमिसक्यो हो।
हालिदिउँ म, हालिदिउँ, हेल्प गरिदिउँ।
जोसमा गरेर के नियले साम्ने क्या पर्दैन।
त्यस्तो तातो छ,
अघि छाम्नु नपत्ता अघि नै लागेको के।
हालिदिउँ।
ल भयो भयो भयो, खोला मगलाई फेरि यहाँ
सालीको लागि ताप सह दिएको के मैले, सालीको लागि ताप सहेको के। ताप पोल्न त मलाई पनि त्यसरी पलाएको छ, डामै भएछ यहाँ।
भेना म सधैँ काम गर्ने भनेर खुट्टा हाल्दा मलाई
ए ल ल ल,
भाग्ने भनेर। नि झोटे त बोल्छ कि नि गयो।
गएको छैन गएको छैन।
गयो।
छिटो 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 मुसा न झन्, त्यसो गरेपछि त जान्छ नि। ल ल, अहिले चाहिँ फुल
मान्छे यता तरकारी सबै
गुमाले तरकारी सर्भ गर्दै हुनुहुन्छ।
राखेको भयो।
पियालो बिलारो सबै
मान्छे मलाई भात ल्याउनु अब।
यता घरतिरको पिँढीतिर नि रहेछ नि त खानपिन गर्नेहरू त।
के भन्छ अरे त्यो बाख्रा दिनु।
दिदी भान्जाहरू चट्ट लगाएर यता रहेछ के।
मलाई सिपिरे खै आउँदैछ भन्छ।
ल खाम खाम। खै त केही छैन? ए आउँदैछ। ल ल ल ल। आमामा यहाँ चाहिँ भट्ट अचार आमामा साँधेको मासु,
बुढी माउ छ काट्ने भनेको त
भुटुवा मासु, त्यसपछि भट्ट चनाकेराउ छुट्टै छ। अहिले चाहिँ बिहान काटकुट गर्ने भदाइ आइसक्नु भएको छ।
टाकटुके भाडा हो क्या?
टाकटुके हेड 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 टाकटुके भदाइ, टाकटुकेको हेड भदाइ।
खास खास भुट्टा दाइ मगर भाषामा टाकटुके भन्छ के।
ए ल ठिक छ। हाम्रो जेठान साहबको यो मङ्सिरे धान असारमा लगाएको चट्ट वर्ष दिनलाई खाना पुग्ने धान आज भित्रिएको सु अवसरमा सबैजना खेतलाहरूलाई यसरी चट्ट पाठी पठाङ्ग्री मारेर लगभग 3.75 धार्नीको भोज भतेर यसरी इभिनिङमा खेतलाहरूलाई खुसी साथ जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, त्यसपछि कुखुरा खानेलाई कुखुरा, बाघ पाठेङ्ग्री खानेलाई पाठी, त्यसपछि जाँड रक्सी अब यी यसरी थपुवा थपेर हिँड्दै हुनुहुन्छ।
जिब्बा थापा।
ओहो यार।
मलाई त पुग्यो जेठान साहब। जेठान साहब मजा भइरहेछ यार है।
अर्को
भेनाजी, ए भेनाजी, अब ओमान गएर यसो मेमोरी हुन्छ यो भिडियो गएर ओमान पुगेपछि हेर्नु है।
हजुर हुन्छ, त्यही त नि।
अनि यसो जाउँ के ज्ञानी भयो त आज केही नखा।
यता गुमा थप्दैछ, सब खेतला खाँदैछ। हाम्रो शान्त साला भर्खर इन्ट्री हुँदैछ। सालाजी के तपाईँ ढिलो इन्ट्री भयो के, छिटो आउनु न।
ल म आउँछु ल। मलाई नि हाल्नु त भन्नै मन लाग्छ।
ल ल ल ल भेना, ल चेस गरौँ ल।
ल।
तिन पानी है चट्ट। अब भयो भयो दिदी, भयो भयो। अब भात खान लाग्यो। दामी छ,
दामी छ नि।
तातो तातो झोल है, मेजोल मेजोल गाम भ्याचो। तातो झोल। गुमाले ज्वाइँलाई झ्याप पारिदिनु भयो रक्सी खाएर, रक्सी हालिदिएर।
मैले हो कुरा
ल ल ल भयो ल, तातो तातो रहेछ ल, दामी भयो चिसोमा तातो तातो भात। ल ओमेनाले हाल,
छाना के छाना भने
सोमेनाले हाम्रो साना भेनाले पनि भात खाइसक्नु भएको छ।
खाने हो।
भेनाजी कस्तो छ हालखबर, यता हेरेर भन्नु पऱ्यो।
एकदम
ल ठिक छ, ल है, रमाइलो छ है, काम गर्दा नि रमाइलो, खाँदा नि रमाइलो होइन।
रमाइलो छ एकदम।
ल ठिक छ। ए टिक बहादुर भेनाजी लास्टमा आउनुहुन्छ होइन। ल ठिक छ, ल ठिक छ। उता दिदीहरू उता हुनुहुन्छ, महिला पार्टीहरू, पुरुष पार्टीहरू यतापट्टि हुनुहुन्छ।
ठाउँ पनि छैन। पहिला माथि गाउँमा लाग्यो। झोल
ओके ल, झोरप सोरप पारे सोरप। ओइ
तातो तातो छ क्या। मिठो छ।
भेनाजी फेरि रक्सी खाएपछि भातै खानुहुन्न क्या, भात खानु पऱ्यो के।
अहिले खान्छु के।
ल ठिक छ। भात खान सुरु गरेपछि फेरि यहाँ गुमाले फेरि आलु बोडी साग तरकारी सब आमामा भयो गुमा, भयो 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 भयो।
दाइ तरकारी बिचरा खानु भयो कि
लु हाम्रो भेनालाई, हाम्रो सम्भेना सानो भेनालाई ल।
मासु भन्दा
आहा भेज बसायो, चट्ट खाने हो भेना। अह
मिठो पारेर मालुमा।
बबाल मजा भइरहेछ साथीहरू। 5 स्टार होटलमा बसेर खाँदा के मजा हुन्छ र, यहाँ यसरी साथीभाइसँग चट्ट बेलुका मेलाबाट फर्केर खाँदाखेरि यति मजा बबाल हुन्छ होइन भेना?
अनि एकदम दामी मजा नि।
ए भेना, ओके गुड नाइट।
अनि के अरे भोलि त पश्चिमबाट घाम लाग्छ। भन्दा नि छिटो।